नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाले आज रक्तदान कार्यक्रम गरेको छ। भिरकुटी मण्डपमा आफ्नै कार्यालयमा आयोजित रक्तदान कार्यक्रम भएको हो। नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखाको आयोजना र नेपाल रेडक्रस सोसाइटीको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रमको आयोजना गरिएको नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाकी अध्यक्ष शोभा अर्यालले बताइन्। रक्तदान कार्यक्रम आज दिनैभरि चल्ने र चलिरहेको छ। अहिलेसम्म 57 जनाले रक्तदान गरिसकेका छन्। बेलुकासम्म रक्तदान गर्ने सङ्ख्या 100 भन्दा माथि हुने शाखाका सचिव रमेश कुमार बोहराको दाबी छ। नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखामा झन्डै 1500 हाराहारीमा पत्रकार सदस्य सङ्ख्या रहेको छ। त्यो सङ्ख्याको आधारमा 100 मात्रै रक्तदाता पुग्ने हो भने यो निकै न्यून मानिन्छ। तर पनि रक्तदान आफैमा महत्त्वपूर्ण दान हो। त्यसैले रक्तदान जस्तो पवित्र कार्य गरेकोमा नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखालाई हाम्रो यस जनआकाश मिडिया पनि धन्यवाद व्यक्त गर्दछ।